चाहिँ सत्ता पक्षमा भएकोलाई दृष्टिकोण अन्तर त गर्न परिहाल्छ, अहिले त्यसो हुँदैन। त्यसको निम्ति चाहिँ हामीले के यहाँ माग गरेका छौँ भने संविधान पुनर्लेखन गर्नु पर्यो, विप्लवलाई पनि मान्ने हुने, यो चाहिँ मधेसवादीलाई पनि मान्ने हुने। हामीले त हिजो चाहिँ नि असहमति सहित संविधान स्वीकार गरेका चाहिँ हौँ। त त्यसो गर्दाखेरि चाहिँ संविधान पुनर्लेखन गर्नु पर्यो। संविधान पुनर्लेखनको लागि संसद विघटन गर्नु पर्यो। हामीलाई लाग्छ नेपाली काङ्ग्रेसले यो संसद प्रतिकूल छ, यो संसद विघटन र संविधान पुनर्लेखनमा नेपाली काङ्ग्रेसको पनि सकारात्मक धारणा हुनेछ, अन्यथा त यो सरकार ढाल्ने उपाय छैन।
अब राजावादीहरू नयाँ ढङ्गको सङ्घर्षमा आइरहेछन्, तपाईँले हेरिराख्नु भएको छ, कस्तो लडाइँ लड्नुहुन्छ, को कोसँग लड्नुहुन्छ?
अब राजावादीहरूको चाहिँ के भनेदेखि जो विटन्डा त गर्छन्, तर राजतन्त्र फर्किँदैन, राजतन्त्र फर्किँदैन।
240 वर्ष शासन गरेको शक्तिलाई कम आँक्न मिल्छ?
अब 240 वर्ष राज्य गरे,
पाँचजनाको पार्टीको राष्ट्रिय हैसियत हुन्छ यहाँ।
240 अब 240 वर्ष राज्य शासन गरेको शाहवंशीय राजतन्त्र फर्किनु उचित हुन्छ भने त्योभन्दा धेरै वर्ष शासन गरेको चाहिँ मल्ल वंशमा फर्किने किन?
240 वर्ष शासन गरेको जात कमजोर हो भन्न मिल्छ?
त्योभन्दा अझै धेरै वर्षको लिच्छी वंश, त्योभन्दा अझै कति वर्ष चाहिँ 1500-1600 वर्ष शासन गरेको किराँती राजवंश के भनेको पुनर्स्थापना नहुने किन
होइन, राजनीतिक अस्तित्वमा ती अरू मल्ल सल्ल छैनन्, तर अहिले एक्टिभली ऊ आइराखेको र उसले गतिविधि पनि पर्दाभित्र र पर्दा बाहिरबाट लागिराखेको र अहिलेका संसदवादी दलहरू जो छन् तिनका आवरणमा चाहिँ ती पनि कता कता त्यो खालको उनीहरूसँग नजिक भएर निर्णय गरिराखेको देखिन्छ।
लागिराखेका छन्, चलखेलमा लागेका छन्। तपाईँले भन्नुभएको सही हो, हामीले पनि अब यो मिडियाबाट थाहा पाइराखेका छौँ कि भारतमा गत आउने वर्ष चाहिँ नि संसदीय चुनाव हुन्छ, त्यसपछि म सिंहासनमा आउँछु। केही समय पहिला ज्ञानेन्द्र शाहले बताए, तर फेरि त्यहाँको प्रदेश चुनावले अर्कै देखाउँदैछ, भाजपा हिन्दूवादी आउनेछ फेरि पनि पूर्ण बहुमतका साथ, अनि मलाई ल्याएर चाहिँ नारायणीमा राख्छ भन्न खोजेका होलान्। त्यो सम्भव यस कारणले छैन कि पत्रकार साथीहरू, नम्बर 1 नेपाली सेना राज्यको विरुद्ध गएको इतिहास छैन। नम्बर 2 ज्ञानेन्द्र र पारस शाह चाहिँ असाध्यै बदनाम छन्। नम्बर 3 उनीहरूको त्यो पारसको बच्चा चाहिँ नि राजकाजको तहमा अहिले चाहिँ नि अब पुग्ने स्थिति छैन। नम्बर 4 कोमल शाह बुढीलाई महारानी बनाउने कुरो भएन। नम्बर 5 चाहिँ नि हिमानी शाह चाहिँ नेपाली नागरिक भए पनि भारतकी छोरी हुन्। भारतको विदेशी छोरीलाई आफ्नो देशको नागरिक भए पनि प्रधानमन्त्री वा चाहिँ राष्ट्र प्रमुख बनाउनु हुँदैन भन्ने कुरा त भाजपाको सुषमा स्वराजले चाहिँ नि गरिन् र सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउन रोकिन्। त्यस अर्थमा यो चाहिँ राष्ट्रपति वा चाहिँ महारानी हिमानी शाह हुँदैन, अनि कसले सिरिपे चाहिँ बोक्ने, कसलाई पत्याइदिने, त्यसकारण विटन्डा त मचाउँछन् पूर्व राजावादीहरूबाट राजतन्त्रको पुनरागमन सम्भव छैन।
उल्टो छलफल।
पूर्वाभ्यास गरिराख्नु भएको हो अथवा महाधिवेशनपछि चाहिँ जनविद्रोहको ठ्याक्कै मिति तय गरेर अगाडि बढ्ने हो, त्यो विषयमा स्पष्ट पार्नु।
हामीले हिजो महान जनयुद्ध लड्यौँ जुन दीर्घकालीन प्रकारको चाहिँ थियो। अब त्यस्तो दीर्घकालीन प्रकारको अब युद्ध नेपालमा हुँदैन, तर फेरि समाजवादी क्रान्ति गर्नु छ। समाजवादी क्रान्ति गर्नको लागि चाहिँ हामीले जनविद्रोहको नीति अपनाउनुपर्छ र त्यो जनविद्रोह चाहिँ हाम्रो कार्यदिशा हो माओवादी केन्द्रको, त्यसलाई महान भन्नुपर्छ। हिजो महान जनयुद्धबाट हामी अभ्यास भएर आयौँ, त्यो इतिहासको विषय भयो र अबको हाम्रो कार्यदिशा महान जनविद्रोह हो। त्यसको तयारीमा हामी छौँ, अहिले वैचारिक तयारीमा छौँ, अहिले मिति घोषणा गरेन, त्यसको निम्ति निर्वाचन आउँछ। हामी त्यो तयारीको जनविद्रोहको तयारीको लागि निर्वाचन उपयोग गर्दै अगाडि बढ्छौँ।
जनविद्रोहको स्वरूप कस्तो हुन्छ?
अब सडक स्वतन्त्र सरकार तीन मोर्चाको नीति भन्दै आयो हाम्रो पार्टीले हिजोदेखि, र त्यो नीति हामी अवलम्बन गर्छौँ। सडक स्वतन्त्र सरकार प्रयास गर्ने, भएन भनेदेखि चाहिँ हतियार उठाउने एउटा कम्युनिस्ट पार्टीको कम्युनिस्ट कार्यकर्ताको स्वाभाविक चाहिँ कर्तव्यभित्र पर्छ।
यहाँले जे भनिरहनु भएको छ त्यही लाइनमा मोहन वैद्यहरू पनि हुनुहुन्छ, विप्लवहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पहिला कार्यगत एकता गर्नु पर्ला, पार्टी एकता गर्नु पर्ला, त्यसपछि चाहिँ जाँदाखेरि तपाईँहरूको जनविद्रोह अलिक बढी शक्तिशाली होला, चाँडै परिणाम आउला। त्यहाँ चाहिँ गर्न नसक्ने, अरू समानान्तर विचारधारासँग चाहिँ एकता गर्न नसक्ने, तपाईँहरू एक्लैले सम्भव होला त?
हामी एक्लैले दाबी गर्दैनौँ। वैद्य कमरेड, विप्लव कमरेडहरूसँग हाम्रो छलफल चलिराखेको छ। यो चाहिँ हिजो बादल मातृकाहरूसँग एकता गर्दा हाम्रो केन्द्रीय निकाय महाधिवेशन आयोजक समिति थियो। महाधिवेशन नगरिकन प्रचण्डहरू भाग्नुभयो। त भागिसकेपछि हामीले जब सम्हाल्ने भन्यौँ महाधिवेशनको प्रक्रिया त पुरा गर्नु पर्यो। त्यसो हुनाले फागुनसम्म हामी आन्तरिक काममा केन्द्रित हुन्छौँ, त्यसपछि ठोस छलफल गर्ने, कार्यगत एकतामा त पार्टी एकतै गर्ने हाम्रो छलफल छ। र यो सशस्त्र जनविद्रोह भन्नुहुन्छ वैद्य, यता एकीकृत जनक्रान्ति भन्नुहुन्छ विप्लवजी, हामी महान जनविद्रोह भन्छौँ, वस्तु त यो एउटै होला र हामी जुट्छौँ।
भनेपछि फागुन अगाडि नै तपाईँहरूको बिचमा एकता हुने सम्भावना छ।
होइन, फागुनसम्म त हामी महाधिवेशन गर्छौँ यो 2 महिना, किनभने यो प्रक्रिया हामीले पुरा गर्नु छ, सङ्गठनात्मक प्रक्रिया त्यो पुरा गरिसकेपछि वैद्य विप्लवसँग ठोस छलफल गर्छौँ। र
यही सन्दर्भमा अर्को एउटा विषय जोड्न चाहन्छु। तपाईँहरू जनयुद्ध लडेर आउनुभयो, जनयुद्धका क्रममा धेरै मानिसहरू घाइते हुनुभयो। घाइतेको पीडा अहिलेसम्म पनि राज्यले सम्बोधन नगरेको भनेर घाइतेहरू चाहिँ अब हामी आन्दोलन गर्छौँ भनेर तयारीमा लाग्नु भएको छ। घाइतेहरूको समस्या समाधानका लागि तपाईँको पार्टीले चाहिँ किन आवाज उठाइरहेको छैन, किन बोलिरहेको छैन?
हामीले उठाइराखेका छौँ, तर प्रचण्डहरूले असाध्यै भताभुङ्ग पारिराखेको सङ्गठन यो चाहिँ नि उभ्याउनैको निम्ति समय लागिरहेको छ। र घाइतेहरूले गर्ने आन्दोलन, पूर्व जनसेनाले गर्ने आन्दोलनमा हाम्रो समर्थन छ र घाइते र पूर्व जनसेना जसले यो गणतन्त्र ल्याएको हो उहाँहरूलाई चाहिँ नि प्रति व्यक्ति मासिक चाहिँ 10,000 सम्मानको लागि गणतन्त्र भत्ता उपलब्ध गराउनुपर्छ सरकारले भनेर सरकारसँग हामीले माग प्रस्तुत गरेका छौँ।
अब अर्को प्रसङ्ग, यो तपाईँहरूकै पार्टी माओवादी केन्द्र कतिवटा जिल्लामा सङ्गठन विस्तार गरिसक्नु भएको छ, भातृ सङ्गठनहरूको अवस्था कस्तो छ र तपाईँहरूको महाधिवेशन भन्नुभएको छ, त्यसको आम्दानीको स्रोत के हो? अरू पार्टीले जस्तै चन्दै उठाएर गर्ने हो कि अथवा अरू कुनै तपाईँहरूको योजना छ?
40-42 जिल्लामा हाम्रो समिति बनेको छ, अरू बन्ने प्रक्रिया छ, 7वटा प्रदेश समितिहरू छन् र प्रदेश सम्मेलन मार्फत हामी महाधिवेशन प्रतिनिधि निर्वाचित गर्छौँ। अर्को जनवर्गीय सङ्गठन अब 7वटा बनेको छ हाम्रो, विद्यार्थी, मजदुर, यो महिला, सुकुम्बासी, पूर्व जनमुक्ति सेना, शिक्षक सङ्गठन बनेको छ र राष्ट्रिय मोर्चा सङ्गठन पनि बन्दैछ। हाम्रो आर्थिक स्रोत चाहिँ हामीले मुख्यतः सडक अभियान, यो विशेष अभियान अन्तर्गत सडक अभियान बनेका छौँ। हामी सडकमा चन्दा माग्छौँ अथवा सहयोग माग्छौँ।
भनेपछि अरू पार्टीले जस्तो चन्दा आतङ्क तपाईँहरूको पार्टीबाट हुँदैन।
अहिले हामीले गर्न खोजेर पनि त्यो हुँदैन, हामी त्यो पक्षमा छैनौँ कि मानिसहरू, जनताहरू केबाट पीडित छन् त भन्ने कुरा हामीलाई राम्रो बोध छ। त्यसो गर्दाखेरि हामी सडकमा जान्छौँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ कति दिन्छन्, एक महिना हामी त्यो अभियान चलाउँछौँ देशैभरि।
पर्यटन स्कुलको ठ्याक्कै पछाडि, पर्यटन स्कुलको पछाडि, पर्यटन स्कुलको पछाडि।
र रमिता नहेरिदिनु होला, जनताले थोर बहुत सहयोग गर्नुहोला र त्यसबाट चाहिँ नि कति आम्दानी कति हुन्छ अहिले हामीलाई थाहा छैन।
त्यो एउटा सिएससी भनेर स्याहार बाहिर अँ हो।
हाम्रो मोटामोटी हिसाब 50 लाख हाम्रो खर्च हुन्छ र सडकमा जनतासँग मागेर चाहिँ नि हामी महाधिवेशन गर्छौँ। अर्को प्रतिनिधिहरूले हामी उठाउँछौँ।
तपाईँको सरकारप्रतिको धारणा चाहिँ के हो?
यो सरकार को क्रियाकलापमा छैन। समाजवाद खोजौँ भनेर भोट मागेको हो ओली र प्रचण्डको समूहले, त्यो समाजवादको पनि यसले अभ्यास गर्न खोजेको देखिँदैन। र थुप्रै हिसाबमा जस्तो हाम्रो महासचिव कमरेडले भन्नुभयो, यो एसिया प्यासिफिकको नाममा धर्मावलम्बी सम्बन्धी हाम्रो पार्टी निरपेक्ष दृष्टिकोण राख्छ, तर हामीले वक्तव्यमा भन्यौँ त्यो एसिया प्यासिफिकको नाममा पादरीको दलाल बन्ने काम प्रधानमन्त्रीले जो गर्नुभयो त्यसमा हाम्रो पार्टीले भर्सना गर्छ। यो चाहिँ नेपाली हिन्दू र चाहिँ नि इसाईहरू बिचमा भिडन्त गराउने, साम्प्रदायिक भिडन्त गराएर यो गणतन्त्र लगायतका उपलब्धिहरू समाप्त पार्ने षड्यन्त्रमा यो सरकार लागेको छ, त्यसको हामी भर्सना गर्छौँ।
यहाँनिर साम्प्रदायिक भिडन्त भन्नुभयो, एसिया पेसिफिकको समिट भयो, सक्यो, अब सेलाइसक्यो, त्यसले के भिडन्त गर्छ?
त्यसले थाल दियो, त्यसले रोपेर गयो, त्यसले रोपेर गयो, देशव्यापी विरोध छ। त्यसले जो साम्प्रदायिकताको एउटा धार्मिक चाहिँ के भनेदेखि चाहिँ धार्मिक साम्प्रदायिकताको बीज रोपेर गएको छ, भोलि नराम्रो व्यक्तिले फल्ने खतरा छ र त्यसलाई नियन्त्रण गर्नुपर्छ। नियन्त्रण गर्नको निम्ति यो सरकार प्रधानमन्त्रीको भर्सना हाम्रो पार्टीको बैठकले गरेको छ।
जस्तो तपाईँहरूको फागुन 1
पार्टीका नेताहरूलाई निमन्त्रणा गर्नेछौँ। अब त्यसमध्ये अब मोहन वैद्य नेतृत्वको नेकपा, विप्लव नेतृत्वको प्रतिनिधि, अब हामीलाई आशा छ नेपाली कङ्ग्रेसको सभापति, नयाँ शक्तिको अध्यक्ष बाबुराम भट्टराई, सङ्घीय समाजवादी पार्टीका नेताहरूलाई हामी निम्तो गर्छौँ र उहाँहरू आउनुहुन्छ भन्ने हामीलाई लाग्छ र हामी आशा गर्छौँ। विदेशी प्रतिनिधि चाहिँ हामीले बोलाएका छैनौँ, किनभने यो तयारी गर्दा गर्दै हामीले त्यो नभ्याउने अवस्थामा पुगेका छौँ।
कति कार्य समिति बनाउनुहुन्छ? पहिलाको जस्तै जम्बो कार्य समिति बन्छ कि कस्तो बन्छ, के विषयमा?
हाम्रो 71 जनाको पूर्ण र चाहिँ 28 जनाको वैकल्पिक सहित 99 जनाको केन्द्रीय समिति बन्छ र त्यो विधानमा हामीले निश्चित गरिसकेका छौँ।
पार्टी एकता चाहिँ कहिले हुन्छ विप्लवसँग तपाईँको?
अब हाम्रो महाधिवेशन सकिएपछि हामी छलफल गर्छौँ। अब विप्लव कमरेडहरूसित हाम्रो त्यो सैद्धान्तिक रूपले अघि जनविद्रोह, एकीकृत जनक्रान्ति, सशस्त्र जनविद्रोह, महान जनविद्रोह कार्यदिशा मिल्दछ। कार्यक्रममा विप्लवजीहरू वैज्ञानिक समाजवाद भन्नुहुन्छ, हामी पनि त्यही चाहिँ भन्छौँ। तर यो सशस्त्र आन्दोलनको प्रश्नमा तयारी गरेर जित्ने गरी सशस्त्र आन्दोलन गर्न हामी सहमत हुन्छौँ। बिना तयारी अहिले सशस्त्र आन्दोलन गर्न हामी सहमत हुँदैनौँ। किनभनेदेखि हातमा खरानी मात्रै पर्छ।
भनेपछि तपाईँहरू पुच्छर लुकाउने क्रान्ति गर्ने पक्षमा हुनुहुन्छ, पुच्छर लुकाउने क्रान्तिकारी पनि नगर्ने।
पहिला त तयारी गर्नु पर्यो नि त, तयारी गर्नु पर्यो, बिना तयारी त।
होइन, जनसङ्घर्ष जनविद्रोह भन्ने हो भने त मोहन विक्रमको पार्टी र तपाईँको पार्टीमा के फरक छ?
मोहन विक्रमको पार्टी समाजवाद भन्दैन, माओवाद भन्दैन, हामी माओवाद भन्छौँ, समाजवाद भन्छौँ, यसमा अन्तर भयो। मोहन विक्रमले जनयुद्ध लड्नु भएन, हामी लडेर आयौँ र जनयुद्धको विचार के भने भावना र इतिहासको निरन्तरताको प्रतिनिधित्व हाम्रो माओवादी केन्द्र पुनर्गठनले गर्छ र धेरै अन्तर छ। यद्यपि मोहन विक्रमप्रति हाम्रो ठुलो सम्मान छ।
बृहत वाम गठबन्धनबारे तपाईँको धारणा के?
अब त्यसमा हाम्रो छलफल भइराखेको छ। यो मजदुर र विद्यार्थी आन्दोलनमा त यो 8-9 वटा दलहरूको संयुक्त आन्दोलन गर्दै पनि आइयो र त्यो हाम्रो संयुक्त आन्दोलन समिति यथावत छ।
प्रचण्डसँग एकताको छलफल भएको छैन?
हुँदैन, त्यो चाहिँ
अनि सुनिन्छ राष्ट्रिय अधिवेशन गर्नुहोस्, एउटा संरचना बनाएर आउनुहोस् भनेको छैन अरे प्रचण्डले।
वार्तामा आउनुहोस् भन्ने एउटा सरकारी वार्ता टोली पनि त
छैन। ए हामीलाई छैन।
तपाईँलाई प्रचण्डले संरचना बनाएर आउनुहोस् भनेर भनेको छैन।
होइन, त्यो प्रचण्डले भन्ने त्यो कुरा चाहिँ अब त्यो होइन, गलत हो, उहाँहरूले लगाइएको आक्षेप हो। अब एकजना कार्यकर्ता हुनुको नातामा जनयुद्ध लडेको सिपाही हुनाले आफ्नो नेतृत्वको रक्षा गर्नु, बचाउ गर्नु र सहयोग पुर्याउनु कर्तव्य हुन्थ्यो। त्यस रूपमा हामीसँगै हुँदाखेरि डटेर काँध हालेर काम गरिएको हो। तर जब माओवादको सिद्धान्त उहाँले परित्याग गर्नुभयो त्यसपछि हामी छुट्यौँ। छुटिसकेपछि हामी भेटै भएको छैनौँ।
तपाईँ विप्लवहरूसँग एकता हुन्छ, हामी त्यो धारबाट जान्छौँ, क्रान्तिकारी धारसँग मिल्छौँ भन्दै हुनुहुन्छ।
हो हो हो,
विप्लवकै पार्टी फुट्छ भन्ने हल्ला चलिरहेछ, यसमा
त्यो त हामीले सुनेका छैनौँ। विप्लवजीको पार्टी फुट्ने त हामीले सुनेका छैनौँ, लाग्दैन।
तपाईँलाई फुट्छ जस्तो लाग्दैन?
किनभनेदेखि चाहिँ दायित्वमा त्यहाँका सबै नेताहरू बाँधिनु भएको छ र त्यो दायित्वबाट चाहिँ नि विचलित भयो भनेदेखि जनताले विश्वास गर्दैनन्। अब
अनि तपाईँहरू जस्ता साना खालका दल लागेर यो नेकपा फेरि फुटाउँदै हुनुहुन्छ अरे तपाईँहरू, त्यस्तो पनि आरोप छ।
कुन नेकपा विप्लव नेकपा?
यो अहिलेको नेकपाभित्रबाट पनि फेरि विग्रह गरेर फुटाएर ल्याउने खालको प्रयत्न भइरहेको छ।
ए होइन, त्यो त हाम्रो अधिकार हो, हाम्रो अधिकार हो। त्यहाँ प्रचण्डसँग जाने साथीहरू जति हुनुहुन्छ त्यसमध्ये एक तिहाईहरू हाँस्दै जानुभएको छ खान पाइन्छ भनेर, दुई तिहाई रुँदै जानुभएको छ। त्यो रुँदै जाने साथीहरूको आँसु पुछ्ने हाम्रो कर्तव्य र अधिकार हो। र हामी यो पत्रकार सम्मेलनमा यो पनि भनिहालौँ कि बादललाई हामीले के सन्देश पठाएका छौँ, यद्यपि जवाफ प्राप्त भएको छैन भने गृहमन्त्री भएर दुई चारवटा राम्रो काम गर्न खोज्नुभयो तर सक्नु भएन अथवा दिएनन् र चाहिँ नि तपाईँले ती कामहरू जस्तो काम नगर्ने ठेकेदारले कारवाही गर्ने, यो 33 किलो सुन काण्डको छानबिन, यतातिर चाहिँ त्यो सिन्डिकेट हटाउने लगायत राम्रा कामहरू थिए। त्यो काम गर्नको लागि त तपाईँ प्रधानमन्त्री बन्नुपर्ने भयो। प्रधानमन्त्री त्यहाँ बन्नुहुन्छ कि यहाँ बन्नुहुन्छ? यहाँ चाहिँ बढी सम्भावना छ भनेर हामीले सन्देश पठाएका छौँ र उहाँको जवाफ त भएको छैन। यो वैद्य कमरेडलाई पनि हामीले भनेका छौँ, यसो गर्दा कसो होला, बादलको त्यसो भयो भनेदेखि चाहिँ आउने प्रधानमन्त्रीको उम्मेदवार बादललाई घोषणा गरेर जाँदा कसो होला, वैद्यलाई भन्दा उहाँबाट छुटिएको हुनाले यो नहुने कुरा नगरौँ वैद्यले भन्नुभएको छ। विप्लव कमरेडतिर पनि यो चाहिँ के भनेदेखि समाचार पठाइएको, सन्देश पठाइएको छ।
भनेपछि अहिले नै प्रधानमन्त्रीको उम्मेदवार अग्रिम रूपमै घोषणा गरिदियो तपाईँले।
यो त हाम्रो मात्रै भयो। अब यसमा वैद्य के भन्नुहुन्छ, विप्लवहरू के भन्नुहुन्छ, चुनावमै भाग नलिने, खारेज गर्ने, बहिष्कार गर्ने भन्दै हुनु।
होइन, संसदीय व्यवस्थाको लड्डु चाहिँ त्यो सबैभन्दा ठुलो लड्डु देखाएपछि बादल आउँछन् भन्ने तपाईँले लोभ गरे हो त्यस्तो?
लोभभन्दा पनि हिजोको हाम्रो नेतालाई चाहिँ प्रचण्ड त वैचारिक रूपले, सांस्कृतिक रूपले अब पतित भए, हामीलाई केही पनि आशा छैन।
बादल चाहिँ चोखै छन् भन्ने तपाईँको बुझाइ हो।
बादल चाहिँ अलिकति कम भनौँ, प्रचण्डभन्दा अलिकति कम।
अनि एउटै खाडलमा पसेको एउटा चाहिँ सधैँ हुने नभिन्ने, एउटा चाहिँ पुरै हिलो मैलो लाग्ने हुन्छ।
यो राजनीतिमा अन्तर्विरोधको नियम भन्ने छ। माओ सेतुङले दर्शन लेखेर हामीलाई के भनेदेखि चाहिँ नि प्रशिक्षित गर्नुभयो। अन्तर्विरोध पहिचान गर्नु खेलाउँदा राजनीतिको नियम हो। हामी राजनीतिक कार्यकर्ता हौँ, त्यसो हुनाले चाहिँ अलिक कम देशभक्त प्रचण्डभन्दा बादल देशभक्त हामीलाई लाग्छ।
त्यसको मतलब अब बादललाई पनि झिकेर ओठतिर ल्याउन पाए प्रचण्डको हातखुट्टा बाँधिन्थ्यो भन्ने गोपाल किराँतीको बुझाइ,
होइन, त्यसो गर्न पाए त अब बादलको निर्णय भर पर्छ। बादलले त्यो आँट गरिदिनु भयो भनेदेखि त तपाईँको त्यो प्रचण्ड र ओलीको पार्टी गरल्याङ गरौँ पारिहाल्ने
त्यस्तो सम्भावना छ।
सम्भावना हुन्छ। किन भन्नुहोला भने प्रचण्ड चाहिँ नि तपाईँको एमालेको चाहिँ उपाध्यक्ष अथवा अहिले जो एमाले कृत नेकपा बनिएको छ त्यसको उपाध्यक्ष माने दोस्रो अध्यक्ष चाहिँ उपाध्यक्ष स्वतः हुने भयो, बन्नुहुन्छ भनेर हामीले गत वर्षसम्म सोचिएकै थिएन।
साना पार्टीहरूसँग एकता भयो भने पार्टीको अध्यक्ष को हुन्छ?
अब वैधे विप्लव हामी एकता हुँदा स्वाभाविक रूपले वैधे हुनुपर्छ,
तपाईँहरूमा पदको लडाइँ हुन्छ कि हुँदैन?
केही हुँदैन, वैधे हुन्छ, वैधेपछि विप्लवजी हुनुहुन्छ, त्यसपछि हाम्रो लागि चाहिँ यही चाहिन्छ भन्ने हाम्रो कोही दाबी छैन, छलफलमा हामी जान्छौँ। र अहिले हामी सानो कसरी भयौँ भनेदेखि यो चाहिँ हाँस्दै र रुँदै जानेहरूले आफ्नो दायित्व, इतिहासको दायित्व बिर्सेर छोडेर गए। हामी सम्हाल्दैछौँ, सानोबाट फेरि हामी ठुलो हुँदैछौँ। अस्ति जेठसम्म त गोपाल किराँती एक्लै, त्यसपछि हामी जुट्दै जुट्दै गएर अत हाम्रो चाहिँ 400 जनाको केन्द्रीय समिति छ, तपाईँको 54 जनाको पोलिट ब्युरो छ, 21 जनाको केन्द्रीय सचिवालय छ, 5 जनाको पदाधिकारी छ, 7वटा प्रदेश समिति छ। त्यसो हुनाले राष्ट्रिय आकारको सङ्गठन हाम्रो भइसकेको छ भन्न सक्ने अवस्थामा हामी पुगेका छौँ।
अहिले सरकारमा नेकपा।
प्रश्न एकदम सही हो। हाम्रो नेकपा माओवादी केन्द्रको सीमा छन्। हामी यो भद्रगोल सङ्गठनलाई सुदृढ गर्दैछौँ र महाधिवेशनसम्म हामी आन्तरिक काममा चाहिँ केन्द्रित हुन्छौँ। तर हामीले आवाज नउठाएको होइन। अस्ति 8 गते मात्र विप्लव नेकपाले यहाँ विशाल जनसभा गर्यो र त्यहाँबाट हामीले धेरै कुराहरू बतायौँ र त्यसपछि त्यहीँ नै चाहिँ प्रकाण्डजीले भन्नुभयो हामी निर्मलालाई न्याय दिलाउनको निम्ति प्रदर्शन गर्छौँ, सहयोग गर्नुहोला। र त्यसपछि उहाँहरूले कार्यक्रम देशव्यापी गर्नुभयो। हाम्रो सङ्गठन भएको ठाउँमा हामीले सहयोग पनि गऱ्यौँ। र यो ठुलो प्रश्न, भयानक प्रश्न छ। सिमानाको कुरा पनि त्यसमा जोडिएका कता कता सुनिन्छन्, सिमाना पारिवारिका कुराहरू पनि कता कता सुनिन्छन्। तर अब तथ्य के हो सरकार ल्याउनु पर्यो। जनताको स्तरबाट आइरहेका कुराहरू बडा संवेदनशील र भयानक छन्, निकै भयानक छन्। र यसको लागि चाहिँ हामीले के त भनेदेखि त्यो विप्लव नेकपाले अस्ति आयोजना गर्यो, त्यहाँ यसको भण्डाफोर गऱ्यौँ, यतिसम्म भण्डाफोर गऱ्यौँ कि प्रचण्ड डाका हो पनि हामीले भन्यौँ, भन्न बाँकी राखिएन। त्यसो हुनाले भण्डाफोरको तहमा हाम्रो व्यापकै छ। त सडकमै किन गर्न सकिराखेका छैन भनेदेखि चाहिँ हामी भर्खर जोड्दैछौँ र चाहिँ विप्लव दिएर जो गरिराख्नुहुन्छ, अब बम र बन्दुक नबनाई नपड्काइकन समाचार नहुने जस्तो, फेरि बम र बन्दुक पड्काएपछि प्रतिबन्धित हुनुपर्ने जस्तो। त्यसो हुनाले अहिले हामी शान्तिपूर्ण प्रयासमा छौँ र फागुनदेखि चाहिँ जस्तो मोहन वैद्य कमरेडले हडताल गर्ने भनेर भर्खरै निर्णय गर्नुभएको सुनिएको छ। सम्भवतः हामी सल्लाह गर्छौँ र त्यहाँ सहभागी हुन्छौँ। यो हत्या, बलात्कार, महँगी, भ्रष्टाचार सबैको चाहिँ केन्द्रित विरुद्ध केन्द्रित हामी आन्दोलन उठाउँछौँ। र चाहिँ यो 18 करोडको राष्ट्रपतिको गाडीका चाहिँ जुन चर्चाहरू छन् यसले गणतन्त्रप्रति वितृष्णा फैलाउने र राजतन्त्र पुनरुत्थानको निम्ति सहयोग पुर्याउने क्रियाकलाप गर्ला, तर त्यो सपना पुरा हुँदैन।
भनेपछि।
पुनर्गठन गरिएको 6 महिना पुगेको छ। यसबीच सामान्यतः राष्ट्रियता, जनवाद र जनजीविकाको पक्षमा खबरदारी बढाउँदै मुख्यतः सङ्गठन निर्माणमा पार्टी केन्द्रित रहँदै आएको छ। खुसीको कुरा हो कि हाम्रो पार्टी राष्ट्रिय स्वरूपको अथवा आकारको सङ्गठनमा विकसित भइरहेको छ। यसरी पार्टीको 8औं महाधिवेशनको अन्तिम तयारीका लागि 075 मङ्सिर 28-29 गते बसेको केन्द्रीय सचिवालयको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्न यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। 1. 075 कार्तिक 10-12 गते रूपन्देहीमा सम्पन्न पार्टीको विधान सम्मेलनद्वारा स्वीकृत विधानको व्यवस्था अनुसार सचिवालय बैठकले नेकपा माओवादी केन्द्रको महाधिवेशन प्रतिनिधि निर्वाचन कार्यविधि 075 निर्माण तथा जारी गरियो। यस कार्यविधिका आधारमा प्रतिनिधि निर्वाचन र विशेष अभियान सञ्चालन गर्न निम्न रूपमा प्रदेश पार्टी सम्मेलन तथा जनवर्गीय सङ्गठनको भेला सम्मेलन तोकियो। क. माओ सेतुङ दिवसको अवसरमा 075 पुस 11 गते सुरु गरेर पुस 25 सम्ममा सातै प्रदेश समितिको महाधिवेशन प्रतिनिधि निर्वाचन गरी विशेष अभियान तयारी सम्मेलन सम्पन्न गर्ने। ख. 075 माघ 25 सम्ममा जनवर्गीय सङ्गठन र राष्ट्रिय मोर्चा सङ्गठनको भेला सम्मेलन गर्ने। 2. महान जनयुद्ध दिवसको अवसरमा 075 फागुन 1 गते काठमाडौँमा पार्टीको 8औं महाधिवेशन उद्घाटन गर्ने। 3.
महाधिवेशनको प्रचार प्रसार तथा आर्थिक, भौतिक, नैतिक सहयोग जुटाउन मुख्यतः सडक अभियान 075 पुस 25 देखि माघ 25 सम्म विशेष अभियान सञ्चालन गर्ने। 4. नेपालका विभिन्न धर्मावलम्बी मध्ये हिन्दू र इसाईबीच भिडन्त गराएर धर्मनिरपेक्ष गणतन्त्रलाई कमजोर बनाउने षड्यन्त्रमा लागेको खड्ग ओली प्रचण्ड सरकारको भर्त्सना गरियो। 5. खड्ग ओली प्रचण्ड सरकार बन्दा प्रति व्यक्ति वैदेशिक ऋण 24,000 रहेकोमा 10 महिना नपुग्दै नेपाली नागरिक प्रति व्यक्तिको टाउकोमा 35,000 वैदेशिक ऋण पोखरिएको छ। हाम्रो पार्टी नेपालको राष्ट्रिय स्वाधीनता र आर्थिक आत्मनिर्भरता विरोधी सम्पूर्ण वैदेशिक ऋण खारेजीको माग गर्दछ। 6. हाम्रो पार्टी राष्ट्रियता, पहिचान आन्दोलनसहित जनवाद र जनजीविकाको प्रश्नलाई कमजोर पार्ने र बलात्कार, हत्या, महँगी, भ्रष्टाचार बढाउने खड्ग ओली प्रचण्ड सरकार विरुद्ध संविधान पुनर्लेखन तथा संसद विघटन आन्दोलनको आह्वान गर्दछ। अन्तमा विचार निर्माणमा नेपाली मार्क्सवाद, राजनीतिक कार्यक्रममा वैज्ञानिक समाजवाद एवं कार्यदिशामा महान जनविद्रोहको तयारीमा केन्द्रित आठौँ महाधिवेशनका लागि सहयोग पुर्याउन सबैमा अपिल गर्दछ।